गोर्खा जनमुक्ति मोर्चा द्वारा आज चौरस्तामा गत महिना सम्पन्न विधानसभा चुनावमा पार्टी समर्थित उम्मेद्वारहरूको विजयको खुसियालीमा विजय उत्सव कार्यक्रमको आयोजना गरियो। कार्यक्रम गोजामुमोका वरिष्ठ नेता आरपी वाइवाको अध्यक्षतामा सम्पन्न भएको थियो भने कार्यक्रममा पार्टी अध्यक्ष विमल गुरुङ सहित भातृ संगठनका सदस्यहरू र समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै गोजामुमो महासचिव रोशन गिरीले यो विजय केवल गोजामुमोको मात्र नभई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, क्रामकपा लगायत सहयोगी दलहरू र जनताको ऐतिहासिक जित भएको बताए। उनले गोजामुमोको मुख्य लक्ष्य गोर्खाल्यान्ड नै रहेको उल्लेख गर्दै पार्टी त्यसै उद्देश्यका लागि जन्मिएको पनि बताए। गिरीले गत सेप्टेम्बरमा अमित शाहसँग भएको भेटमा गृहमन्त्रीले बीटीआर जस्तै संवैधानिक व्यवस्था दिने संकेत गरेको जानकारी दिए। साथै इन्टरलोकेटरको प्रतिवेदनपछि best of the best solution दिने आश्वासन प्राप्त भएको पनि बताए। उनले सन् 2013 देखि ममता ब्यानर्जी नेतृत्वको राज्य सरकारले पहाडमाथि उत्पीडन गर्दै आएको आरोप लगाउँदै सहिदहरूको सपना साकार हुने दिन अब नजिक आइपुगेको पनि बताए।
यो प्राङ्गणमा आज गोर्खा जनमुक्ति मोर्चा द्वारा आयोजित विजय उत्सवका अध्यक्ष श्री आरपी वाइवाज्यू, उपाध्यक्ष गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति, गोर्खा जनमुक्ति मोर्चाका जन्मदाता एवं अध्यक्ष श्रीमान विमल गुरुङज्यू, केन्द्र समितिका नेतृत्वगण, नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा, Darjeeling Terai Dooars plantation labour union, JUSLO, GPTO, JSTO, अन्य विभिन्न भातृ सङ्गठनका सहयोगीहरू, आज हामीले विजय उत्सव मनाउँदैछौँ र यो जितमा गोर्खा जनमुक्ति मोर्चाको खालि जित होइन, यसमा बीजेपीको पनि जित छ, गोरामुमोको पनि जित छ, क्रामाक्पाको पनि जित छ र उहाँहरूलाई पनि निम्ताएको थियौँ, उहाँहरू आउनु सक्नु भएन। श्री राजु विष्ट हाम्रो दार्जिलिङका लोकप्रिय सांसद, उहाँलाई निम्त्याएको थियौँ, तर उहाँको आज सिलगढीमा प्रशासनिक बैठकले गर्दाखेरि उहाँ आउनु सक्नुभएको छैन। र नमन राईज्यू हाम्रो नवनिर्वाचित विधायक हिजो स्पिकर पदको चयनमा कलकत्तामा हुनुहुन्थ्यो, विधानसभामा र रतिन बोस उहाँ स्पिकर हुनुभएको छ र उहाँको भोटिङ 6 बजी चलेकोले गर्दा 6 बजी पश्चात बेलुका 8:30 को गाडीमा हिँडेकोले गर्दा अहिलेसम्म आइपुग्नु भएको छैन। र विशेष आज जति पनि यहाँ उपस्थित हुनुहुन्छ, यो जित तपाईहरूको जित हो। तपाईहरूको सहभागिताले, तपाईहरूको भोटले नमन राई हाम्रो युवा मोर्चाका अध्यक्षलाई तपाईहरूले एउटा ऐतिहासिक जित बनाउनु भएको छ। र गोर्खा जनमुक्ति मोर्चा एकदमै हर्षित छ। आजको यो विजय समारोहमा सम्पूर्ण उपस्थितिलाई स्वागत जनाउँदछु। गोर्खा जनमुक्ति मोर्चा आज गोर्खाल्यान्डको लागि जन्मिएको पार्टी हो। हाम्रो जुन चाहिँ एम्स एन्ड अब्जेक्टिभ्स, हाम्रो लक्ष्य छ इलेक्सन कमिसन अफ इन्डियामा रेजिस्टर्ड पञ्जीकृत, त्यसमै 2007-8 सालमा पहाड तराई अनि डुवर्सलाई लिएर एउटा छुट्टै राज्य हुनुपर्छ भन्ने हाम्रो उल्लेखित छ र हामी त्यही बाटोमा सङ्घर्षरत छौँ। हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यू त्यही बाटोमा सङ्घर्षरत हुनुहुन्छ र 12 सेप्टेम्बर 2024मा भारतका गृहमन्त्री श्री अमित शाहज्यूलाई हामीले उहाँको वासस्थानमा भेटेको थियौँ र उहाँले तपाईहरूले बोडोल्यान्ड टेरिटोरियल रिजन जस्तो किन लिनु हुँदैन, जहाँनिर एसेम्ब्ली हाउसदेखिको लिएर सेक्रेटरिएटदेखिको लिएर आज लेजिस्लेचरदेखिको लिएर सबै छ भनेर भन्दाखेरि हामीले यहाँ आएर बुझाउनु थाल्यौँ। र फेरि बिचमा इन्टरलोक्युटर नियुक्ति भयो। इन्टरलोक्युटरले पहाड तराई अनि डुवर्सको भ्रमणहरू गरिसकेको छ र फेरि 12 तारिक फेब्रुअरी 2026मा अमित शाहज्यू भारतका माननीय गृहमन्त्रीसँग उहाँको लोकसभाको प्रेक्षागृहमा भेटेको थियौँ र त्यहाँ पनि करिब 30 मिनट जस्तो बातचित चल्यो र उहाँले नर्थ इस्टको best of the best solution पहाड तराई अनि डुवर्सलाई लिएर हामी दिनेछौँ इन्टरलोक्युटरको रिपोर्ट आए पश्चात भनेर भन्नुभएको छ। र हामी जुन चाहिँ हर्षोल्लास साथ खुसियाली मनाउने दिन अब अलिक बाद आउँदैछ, जब भारत सरकारले आज पहाड तराई अनि डुवर्सको लागि छुट्टै संवैधानिक व्यवस्थाको घोषणा गर्नेछ। आज डबल इन्जिन सरकार छ, बङ्गालमा पनि बीजेपीको सरकार छ, केन्द्रमा पनि बीजेपीको सरकार छ। मिस ममता ब्यानर्जीले हामीलाई 2013 देखिको रुवाउँदै आएको हो। 2017मा कति शहीद भए, कति जेल गए, कति विस्थापित भए, हामीले उहाँहरूलाई बिर्सिनु सक्ने छैनौँ। र आज ती सहिदहरूको सपना साकार हुने बेला आउँदैछ। ती जेल नेलमा बसेकोहरूको सपना साकार हुने बेला आउँदैछ। अध्यक्ष लगायत धेरै विस्थापित थिए, उहाँहरूको सपनाको साकार हुने बेला आउँदैछ। र हामीले ओथ टेकिङमा पनि गएको थियौँ, शुभेन्दु अधिकारीजीको, दिलीप घोषको, र क्यालकाटामा उहाँहरूलाई हामीले ओथ टेकिङमा हामी सामेल भयौँ। र जे होस्, आज भाषणभन्दा बेसी तपाईँहरू यहाँ नाच्नु आउनु भएको छ, रमाउनु आउनु भएको छ। नमन राईको जितमा, गोर्खा जनमुक्ति मोर्चाको जितमा, बीजेपीको जितमा, गोरामुमोको जितमा, सीपीआरएनको जितमा र तपाईँहरू सबैलाई एकपल्ट न्यानो स्वागत जनाउँदै मेरो सानो स्वागत भाषण यही नै समाप्त गर्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। क्लाइन्ट इन्टरभ्यू 23 मे 2026 शनिबार, Future Vision Tour and Travel, Siliguri. Height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21देखि 45 वर्षसम्म। पासपोर्ट भएका उम्मेद्वारलाई प्राथमिकता। पासपोर्ट आवेदन गरेका उम्मेद्वारहरूले पनि आवेदन दिन सक्नेछन्। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9800888286, 9475089155 अनि 7063044789। Address near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Website www.futurevisionconsultancy.com।